सुमना श्रेष्ठले पार्टी छाड्दै गर्दा नेता तथा कार्यकर्ताहरूले गाली गरिराख्नुपर्ने, चिच्याइराख्नुपर्ने, कराइराख्नुपर्ने, जे मन लाग्यो त्यही भनिराख्नुपर्ने कुनै जरुरी छैन। सुमना श्रेष्ठलाई मन लागेन, छाडिन्, गइन्। भोलि मन लाग्यो भने फेरि फिर्ता आउन सक्छिन्। लाखौँ लाख कार्यकर्ता भएको पार्टीमा आउने जाने क्रम चलिरहन्छ, तर आफ्नो पार्टी बचाइराख्नुहोस्, आफ्नो पार्टी सुधार्नुहोस्, आफ्नो पार्टीमा भएको कमी कमजोरीहरू सुधार्नुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता तथा कार्यकर्ताहरूलाई मेरो सुझाव हो। अनि सुमना श्रेष्ठले भुल्न नहुने कुरा, सुमना श्रेष्ठ भनेर चिनाइदिएको राष्ट्रिय स्वतन्त्र पार्टीले हो र रवि लामिछानेले हो। यो अर्थमा सुमना श्रेष्ठले कहिले पनि यो गुण भुल्नु हुँदैन। मेरो विचारमा यो गुण भुल्यो भने सुमना श्रेष्ठ कहिले पनि अगाडि बढ्न सक्दैन। अनि सुमना श्रेष्ठ अब तपाईँ जता हुनुहुन्छ, जता जाँदै हुनुहुन्छ, जसलाई सपोर्ट गर्दै हुनुहुन्छ, कहिले पनि खराब, नराम्रो, गलत नेचर भएको मान्छेलाई सपोर्ट नगर्नु, अगाडि बढ्नु। फेरि पनि यो देशलाई माथि पुर्याउनु छ, फेरि पनि यो देशमा केही गर्नु छ। तपाईँको आशा नेपाली जनतामाथि छ, नेपाली जनताले तपाईँमाथि भरोसा गरेको छ। अब तपाईँ नयाँ पार्टी खोल्दै हुनुहुन्छ अथवा बालेन शाहको टिममा जाँदै हुनुहुन्छ, यो अर्थमा तपाईँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर जाँदै गरेको सुमना श्रेष्ठलाई तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला।